नमस्कार अनि शुभ प्रभात सम्पूर्ण श्रोताहरूलाई। कार्यक्रम तातो बहसको यो नयाँ श्रृङ्खलामा म स्वागत गर्न चाहन्छु। म सीताराम ओझा र हामी समसामयिक विषयवस्तु र विभिन्न विषयवस्तुमा दैनिक रूपमा यो कार्यक्रममा हामी बहस र छलफल गर्दै आएका छौँ। आज हामी धनगढीभन्दा केही पर अलिकति माथि अत्तरिया तर्फ जान चाहन्छौँ र अत्तरिया उद्योग वाणिज्य सङ्घमा झन्डै झन्डै केही समय अगाडि मात्रै एउटा नयाँ नेतृत्व आएको छ र अत्तरिया उद्योग वाणिज्य सङ्घको त्यो नयाँ नेतृत्वले कसरी अगाडि बढ्छ, नयाँ नेतृत्वले के गर्छ र अत्तरिया लगायत त्यो क्षेत्रको पहिचान र सुदूरपश्चिमको पहिचानका लागि के प्रयास गर्छ भन्ने विषयमा आजको कार्यक्रममा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ र मैले त्यसका लागि टेलिफोन लाइनमा जोडेको छु अत्तरिया उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष असोक देवकोटालाई र खास गरी जुन अत्तरिया सुदूरपश्चिमको प्रवेशद्वारका रूपमा पनि मानिन्छ त्यस क्षेत्रको समग्र विकास र सँगसँगै अत्तरिया र आसपासमा आर्थिक गतिविधिहरूलाई बढाउनका लागि के प्रयास गर्न सकिन्छ भन्ने विषयमा म केन्द्रित भएर कुराकानी गर्छु। मैले यहाँलाई भनिसकेँ, हाम्रो टेलिफोन लाइनमा असोक देवकोटा अत्तरिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। अशोकजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सीतारामजी।
अब नयाँ नेतृत्व सम्हाल्ने मौका पाउनु भएको छ, सुरुमा अब कसरी यो नेतृत्वलाई अगाडि बढाउने प्रयासमा हुनुहुन्छ?
जुन नयाँ यो निर्वाचन सम्पन्न भर्खरै सम्पन्न भएको निर्वाचनबाट यहाँका सम्पूर्ण व्यापारी व्यवसायीहरूले मलाई एउटा जिम्मेवारी, ठुलो जिम्मेवारी दिनुभएको छ, निर्वाचित गराउनु भएको छ होइन। मेरो आफ्नो चाहिँ एजेन्डाहरू, मेरो आफ्नो चाहिँ मतलब घोषणापत्रमा घोषणा गरेका योजनाहरू थियो, त्यो चाहिँ सबै कुराहरू गर्दा चाहिँ यसले चाहिँ अब असोक देवकोटाको नेतृत्वको सम्पूर्ण प्यानलले चाहिँ हाम्रो व्यापारी व्यवसायीहरूको हकहितमा चाहिँ काम गर्न सक्छ भनेर जुन किसिमले हामीलाई विश्वास गरेर नेतृत्व सहित सम्पूर्ण प्यानल चाहिँ निर्वाचित गराउनु भएको छ। उहाँहरूको चाहिँ मैले पटक पटक फेरि पनि भन्छु, जुन विश्वासका साथ हामीलाई उद्योग वाणिज्य सङ्घको, अत्तरिया उद्योग वाणिज्य सङ्घको कार्य समितिमा नयाँ चाहिँ यसमा चाहिँ सम्पूर्ण प्यानललाई विजय गराउनु भएको छ। सम्पूर्ण मेरो चाहिँ गोदावरी नगरपालिका क्षेत्रभित्र व्यापार व्यवसाय गरिराख्नुभएका सम्पूर्ण व्यापारी व्यवसायहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उद्योगपतिदेखि लिएर पत्रकारदेखि लिएर सम्पूर्ण समाजसेवीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँहरूले गरेको जुन विश्वासका साथ मलाई अगाडि बढाउनु भएको थियो, उहाँहरूको विश्वासलाई चाहिँ र जुन घोषणापत्रमा मैले गरेका कुराहरू, प्रतिबद्धता गरेका कुराहरू चाहिँ त्यो कचेरासम्म पालना गर्नेछु, अगाडि बढाउनेछु। र यस क्षेत्रको लागि अत्तरिया क्षेत्रको गोदावरी नगरपालिका क्षेत्रलाई चाहिँ एउटा हाम्रो नमुना नगरपालिका बनाउनका निमित्त सम्बन्धित निकायसँग पहल गरेर अगाडि बढ्ने मेरो योजना रहेको छ।
के थियो तपाईँको घोषणापत्रमा, थोरै स्मरण गराउनुहोस् त।
मेरो सामान्यतया मेरो सबभन्दा पहिला चाहिँ अत्तरिया उद्योग वाणिज्य सङ्घको चाहिँ हजुरको यो भवन निर्माणको कुराहरू छ, अधुरो छ यो, यसलाई पनि पुरा गर्नुपर्ने। अनि अब यो गोदावरी नजिकै गोदावरी छ, धार्मिक पर्यटकीय क्षेत्रमा चाहिँ समाधान गर्नुपर्ने छ। व्यापारी हकहितका लागि चाहिँ एउटा व्यापारिक राहत उद्धार कोष चाहिँ मैले बनाउँछु भनेर भनेको थिएँ। अब कर तिर्नका लागि पनि यहाँबाट धनगढी जानुपर्ने हुन्छ, त्यसका लागि चाहिँ करको एउटा डेस्क चाहिँ अत्तरिया चाहिँ बनाउनुपर्छ भन्ने त्यो कुराहरू गरेको थिएँ। अब हजुरको अब राजधानी पनि घोषणा भइसकेको अवस्था छ, अत्तरिया यहाँ एउटा चाहिँ खेलकुद मैदानको व्यवस्था छैन, त्यसलाई पनि अब अगाडि बढाउने, त्यसलाई सम्बन्धित निकायसँग पहल गर्ने, अब फोहोर मैला व्यवस्थापनदेखि लिएर धेरै कुराहरू छन्। व्यापारिक व्यवसायिकहरूले धेरै होइन हामीबाट एकदमै धेरै कुराहरू आशा गर्नुभएको छ। त्यस कुराहरूलाई चाहिँ अब क्रमशः रूपमा एकैचोटि चाहिँ कुनै पनि कामहरू गर्दाखेरि अब प्राथमिकताको आधारमा क्रमशः रूपमा चाहिँ हामी गर्दै जानेछौँ। सकेसम्म आफ्नो कार्यकालमा चाहिँ हामीले उल्लेख गरेको प्रतिबद्धताहरू चाहिँ पुरा गर्ने प्रयास गर्नेछौँ र पुरा गर्नेछौँ।
जुन यहाँको नेतृत्व गर्ने समय छ, त्यो समयमा तपाईँले गरेका बाचाहरू पुरा हुन्छन् त?
एकदम म चाहिँ आशावादी छु। मेरो टिम पनि त्यस्तै अब एउटा चाहिँ अनुभवी अब युवा नेतृत्व युवा भएको चाहिँ अब एउटा सबै काममा चाहिँ अनुभवी भएका साथीहरू हुनुहुन्छ। उहाँहरूको साथ सहयोग, सम्पूर्ण यस क्षेत्रका व्यापारी व्यवसायी उद्योगपतिज्यूहरूको सहयोगमा म चाहिँ मलाई एकदम भरपुर आशा छ मेरो कार्यकालमा चाहिँ मेरा योजनाहरू पुरा हुनेछन्। केही कसम कदाचित अब चाहिँ पुरा हुन नसक्ला, प्रयास गर्दा गर्दै पनि त्यो कुराहरू चाहिँ फेरि अब आउने नेतृत्वले उहाँहरूले चाहिँ गर्नलाई उहाँहरूलाई पनि म हेल्प गर्नेछु, सहयोग गर्नेछु। त्यसरी पनि यो चाहिँ अब उद्योग वाणिज्य सङ्घ भनेको एउटा हाम्रो सामाजिक संस्था हो, व्यापारीहरूको साझा संस्था हो। यसले गर्दाखेरि यसलाई चाहिँ त्यो हिसाबमा चाहिँ अब पुरा गर्ने सम्पूर्ण प्रतिबद्धताहरू पुरा होला भन्ने आशा मैले लिएको छु।
अत्तरिया खास गरी सुदूरपश्चिमको प्रवेशद्वार पनि मानिन्छ पहाडी जिल्लाको। अत्तरिया र त्यो आसपासको त्यो ठाउँलाई चिनाउनका लागि चाहिँ कुनै त्यस्तो विशेष कार्यक्रम र योजना छ तपाईँसँग?
अब यस क्षेत्रमा अब यो भनेको हजुरको अब अहिले प्रदेश नम्बर 7 यानि कि सुदूरपश्चिम प्रदेशको राजधानी भनेर चाहिँ घोषणा भइसकेको अवस्था छ। प्रदेश सरकारले घोषणा गरिसकेको छ, बहुमतमा छ। यसलाई चाहिँ हामीले स्वागत पनि गऱ्यौँ। अत्तरियामा चाहिँ अब थुप्रै छन् अब त्यस्तो किसिमको योजनाहरू हामीले लागू गर्न सकेपछि अब जस्तो कि गेटाकोमा पनि मेडिकल कलेज हुँदैछ होइन, यहाँनिर गोदावरीमा चाहिँ त्यत्रो महाकुम्भ मेला लागिराखेको छ। यसलाई चाहिँ प्रसिद्ध धार्मिक पर्यटकीय हिसाबमा हामीले व्यवस्था गर्न सकेको भनेपछि पनि यहाँ पनि अब त्यो पनि एउटा चाहिँ अब चिनाउन महत्त्वपूर्ण हुन्छ। यहाँ लामीताल छ नजिकै, हाम्रो दरिया नजिकै, जहाँ प्रत्येक वर्ष महोत्सवको आयोजना हुँदै आएको छ होइन। त्यसलाई पनि एउटा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गर्न सकेपछि एउटा चाहिँ अब थुप्रै थुप्रै कामहरू छन्। यो अत्तरिया एउटा चाहिँ सेन्टर पोइन्ट पनि भयो होइन। त्यसले गर्दाखेरि यहाँबाट थुप्रै कामहरू गरेपछि अब योजनाहरू छन्। त्यसलाई चाहिँ अब म भने नमुना चाहिँ एउटा बनाउनका निमित्त स्थानीय सरकार छ, सबैसँग चाहिँ पहल गरेर चाहिँ उहाँहरूको सहयोगमा अगाडि बढ्नेछु।
के चाहिँ गर्नुहुन्छ अत्तरिया, जस्तो अत्तरिया र त्यो आसपासको क्षेत्रलाई चिनाउनका लागि तपाईँको कार्यकालमा यो भयो भनेर हामी ठ्याक्कै देखिने चिज चाहिँ के हुन्छ?
देखिने कुरा भन्दा अब मैले अब भने नि त अब हजुरको अत्तरियालाई चाहिँ एउटा ग्रिन सिटी, एउटा चाहिँ राम्रो नमुना बजार होइन, व्यवस्थित सम्पूर्ण बजारहरू चाहिँ अब धेरै कुराहरू स्थानीय सरकारको चाहिँ पहलमा छाप्राहरू पनि भइसकेको छ। उहाँहरूलाई पनि अब मतलब उचित व्यवस्थापन चाहिँ भइसकेको अवस्था छैन। उहाँहरूलाई पनि उचित हिसाबले व्यवस्थापन गर्नुपर्छ र बजारको जुन सौन्दर्य छ, सौन्दर्य चाहिँ अब राम्रो हुनुपर्छ र सबै अब मिलेको सब्जी बजारहरू एकातिर, मासु पसलहरू एकातिर सबै ठाउँ म्यानेज गरेर बजारलाई चाहिँ उचित हिसाबले व्यवस्थापन गरेर चाहिँ यसलाई चाहिँ एउटा नमुना बजारको उसमा चाहिँ व्यवस्थापन गर्ने मेरो मुख्य योजना छ। फोहोर मैला रहित एउटा चाहिँ फोहोर मैला दुर्गन्ध रहित चाहिँ बजार, सम्पूर्ण अन्य आसपासको जुन चाहिँ मेरो अब अत्तरिया उद्योग वाणिज्य संघ कार्यक्षेत्र भने गोदावरी नगरपालिकाको नगरपालिका क्षेत्रभित्र व्यापार व्यवसाय गरेर रहनुभएका चाहिँ व्यापारीहरूको चाहिँ हितका लागि काम गर्ने मतलब कार्यक्षेत्र भनेको त्यो हो। अब जस्तै स्याउले बजार छ, लालपुर छ, गेटा छ, त्यहाँ चाहिँ बजार व्यवस्थापन समिति गठन गर्ने र त्यहाँको लागि चाहिँ अब उचित के अरे त्यहाँको पनि विकास गर्नका निमित्त उद्योग वाणिज्य सङ्घको चाहिँ आवश्यक पहलमा चाहिँ त्यो पनि गठन गर्ने भन्ने चाहिँ योजना रहेको छ। त्यसै गरी नै अब भनौँ न मेन कुरा चाहिँ अब यो बजारलाई कसरी हुन्छ सुन्दर हराभरा र चाहिँ आकर्षक बनाउनको निमित्त त्यो चाहिँ मेन कुरा रहेको छ।
जस्तो तपाईँले प्रसङ्ग पनि जोडिहाल्नुभयो, अत्तरिया आसपास र अत्तरियाका क्षेत्रमा ठुलो समस्याको रूपमा रहेको छ खोका छाप्रा र खोका छाप्रा व्यापारीहरूले पटक पटक हामीलाई नहटाउ गरी खान देऊ भनेर आन्दोलन पनि गर्दै आएका छन्। उनीहरूको व्यवस्थापन चाहिँ कसरी हुन्छ?
नै मैले पनि पटक पटक पहिला पनि बोल्दाखेरि प्रत्येक पटक मिडिया के भन्दै भएको छ भने चाहिँ उहाँहरूको एउटा रोजीरोटी हो, सबैको चाहिँ एउटा गरी खाने माडो होइन, गरी खाने चाहिँ ठाउँ हो। उहाँहरूले चाहिँ गरिराख्नु भएको छ आफ्नो दैनिक गुजारा। बिहान चाहिँ उहाँहरूले दिनभरि काम के अरे त्यहाँ व्यापार व्यवसाय गर्न पाउनु भएन भने बेलुका गएर उहाँहरूको चाहिँ अब चुलोमा चाहिँ आगो नबल्ने अवस्था पनि त्यस्तो किसिमको व्यवसाय गरेर पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई विस्थापित, एकदम पूर्ण रूपमा विस्थापित गर्ने नै कि उचित स्थान दिएर व्यवस्थापन गर्नुपर्छ र उहाँहरूको चाहिँ व्यापार व्यवसाय गर्न पाउनुपर्छ र उहाँहरूको अधिकारको कुरा हो भनेर चाहिँ मैले पटक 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 मिडियामा चाहिँ भन्दै आएको छु। र यसका लागि स्थानीय सरकार छ, उहाँहरूलाई पनि हामी अब पहल गर्छौँ भन्ने भन्छौँ। उहाँहरूलाई कसरी हुन्छ, कुन ठाउँमा हुन्छ, अब उहाँहरूले नै भनेको ठाउँमा पनि अब मतलब अब सबै ठाउँमा उहाँहरूले चाहिँ भनेको यही ठाउँ चाहिन्छ भनेर त्यो उहाँहरूको गर्नु पनि आउन सक्छ। उचित स्थान हेरेर स्थानीय सरकार छ, नगरपालिका, र हामी पनि पहल गर्छौँ। त्यसका लागि उहाँहरूले चाहिँ व्यापार व्यवसाय गर्न पाउनुपर्छ, तर स्थान चाहिँ अब उपयुक्त स्थान उहाँहरूलाई दिनु पऱ्यो चाहिँ अब हामी भन्छौँ। हामी चाहिँ त्यसको अब राखेका छौँ, त्यसको लागि उहाँहरूलाई चाहिँ हामी सहयोग समर्थन रहन्छ हाम्रो, उहाँहरूले व्यापार व्यवसाय गर्न पाउनुपर्छ।
चुनावका बेला राजनीतिक केही रङ्ग र गन्ध आयो भन्ने आरोप थियो, अबको दिनमा चाहिँ कसरी हिँड्नुहुन्छ त्यही आउँछ?
अब त्यो भन्नेले सीताराम सर भन्नेले अब भन्नुहुन्छ होला होइन। हालाकि किन व्यापारी व्यवसाय सम्पूर्ण अब व्यापारी व्यवसायहरू मात्रै छौँ, जति आउँछौँ उद्योग वाणिज्य सङ्घमा आउने भने पदाधिकारीहरू नेतृत्व आए सबैजना व्यापार व्यवसाय गर्ने र चाहिँ अब व्यापारीहरू नेतृत्व गर्ने चाहिँ अब त्यो त कसैले अब राजनीतिक हिसाबमा कसैले कुनै आस्था राख्ला, एउटा चाहिँ विचार मिल्ने साथीहरू एक ठाउँमा आउनु भयो होला, कुनै किसिमले भयो होला, त्यो होइन। तर अब व्यापारीको साझा संस्था हो, यसमा चाहिँ कुनै अब राजनीति अब त्यसो गर्नुपर्दा सामान्य अब जस्तै म आफैले भन्छु, म एउटा काङ्ग्रेसप्रति आस्था राख्ने मान्छे, म आयो, काङ्ग्रेसको त्यो आयो, काङ्ग्रेसको दिनमा अब त्यो अब मेरो ब्याकग्राउन्ड जे थियो होला, त्यो आफ्नो ठाउँमा होला होइन, तर हामी सबै जो आएको छौँ सबै व्यापारी आएको छौँ, व्यापारीभन्दा बाहिर त आएको छैनौँ नि। जो एउटा आस्था एउटा विचारभन्दा टाढा रहेर बस्न सक्ने मान्छे कोही पनि हुँदैन, जो पनि जो कोही न कोही एउटा आस्था एउटा विचारसँग आबद्ध हुन्छ होइन, त्यो भए हो। त्यसले गर्दाखेरि त्यो एउटा विचार राख्ने मान्छे एक ठाउँमा आउनु भयो होला। यसमा चाहिँ कुनै अब उहाँहरूले पनि राजनीति गर्नुभयो, हामीले पनि राजनीति गऱ्यौँ भनेर म यो भन्दैछु।
अब जसरी अत्तरिया उद्योग वाणिज्य सङ्घको अबको जस्तो तपाईँको कार्यकालमा ठ्याक्कै देखिने गरी तपाईँले कार्यकालमा मैले यो चाहिँ गरेँ है भनेर देखाउनका लागि चाहिँ के हुन्छ?
मैले अघि पनि भनिसकेँ सीतारामजी, मेन भनेको अब यो मेरो अधुरो रहेको भवन छ नि, भवनलाई चाहिँ नि भवन छ मेन कुरा।
हजुर।
अब यो चाहिँ यसलाई चाहिँ पुरा गर्नुपर्ने छ। यसको लागि चाहिँ अब यहाँ अब उद्योग वाणिज्य सङ्घ अब स्रोतहरू केही पनि छैन, आय स्रोतहरू बडा च्यालेन्ज छ, काम गर्ने एकदम चुनौती छ। हेर्नुहोस् है, अब कुनै पनि आर्थिक स्रोतहरू कर्मचारी छ, उहाँहरूलाई पनि कसरी व्यवस्थापन गर्ने, कसरी पाल्ने भन्ने कुराहरूमा पनि छ। त्यसले गर्दाखेरि सर्वप्रथम त व्यापारीहरूको एउटा संस्था हो, ठुलो चाहिँ अब त्यो घर पनि हाम्रो ठुलो योजनामा हो, ठुलो लागतमा अहिलेसम्म लेन्टर मात्रै हालेको छौँ, त्यसलाई फिनिसिङ गर्न बाँकी छ, माथि तल्ला उठाउनु बाँकी छ, तल चाहिँ एउटा त्यो हल बनाउनु पाएर अब त्यो पनि भयो, एउटा कार्यक्रम हुँदाखेरि त्यो जाँदाखेरि एकदम स्रोतहरू हुन्छ संस्थाको। अनि त्यो बाउन्ड्री गरेर संस्थालाई त्यो घरको संस्थाको घर चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घको घर चाहिँ पुरा पूर्ण रूपमा कम्प्लिट गराउने पहिलो चाहिँ मेरो त्यो एकदम योजना संस्थाको त्यो छ। त्यसपछि अरू अनि एउटा चाहिँ जुन बेला बेलामा कहिलेकाहीँ भइभरि आउने कुराहरू हुन्छन् नि, आगलागी भयो, चोरीका घटनाहरू भयो, मैले चाहिँ त्यसलाई मेन फोकस गरिरहेको छु। मैले जुन अब कार्यक्रम गर्दाखेरि पनि मैले सोचिरहेको छु, जस्तै अब महोत्सव त लाग्ने गर्छ, महोत्सवको बेला पनि मैले चाहिँ अब केही कुराहरू सुरुमै फन्डिङ बनाउँछु म। मलाई लाग्छ भोलि हाम्रो 5 जति मासिक मिटिङ छ, हामी स्टार्टिङ चाहिँ हामी कार्य समितिको साथीहरू गर्छौँ, एउटा व्यापारिक राहत उद्धार कोष भन्ने हुन्छ, त्यो बनाउने चाहिँ मैले एकदमै आफ्नो चाहिँ त्यो गरेको छु। भोलि आगलागी होला, चोरी होला, कहीँ के होला होइन, त्यो सामान्य भए पनि उद्योग वाणिज्य सङ्घले केही सहयोग गर्यो, आउने व्यापारीहरूलाई राहत चाहिँ एउटा महसुस दिलाउन सक्यो भने एउटा चाहिँ ठुलो हुन्छ। टिकट प्रत्येक टिकटबाट महोत्सवको बेला पनि मैले योजना ल्याएको छु। योजना मैले आफैले आफैले चाहिँ अब अहिले सोचिरहेको छु 2 रुपियाँ 3 रुपियाँ कतिसम्म हुन्छ त्यो छुट्टै, त्यो चाहिँ नि त्यो बेला मात्रै चलाउने, अघि पछि कुनै पनि उसमा चाहिँ त्यो पैसा चाहिँ चलाउन नमिल्ने, त्यो व्यापारिक राहत उद्धार कोष भन्ने त्यो छुट्टै चाहिँ एउटा एकाउन्ट खुलेर चाहिँ त्यो किसिमको पनि गर्ने मैले व्यापारीहरूको लागि त्यो गर्ने योजना पनि लिएको छु।
जस्तो त्यो आपतकालीन इमर्जेन्सी जुन फन्ड खोल्दै हुनुहुन्छ त्यो बनाउनुको उद्देश्य चाहिँ के हो, के हुन्छ त्यसले व्यापारीहरूलाई फाइदा?
व्यापारीहरूलाई नै हो नि त्यो। अब हुन्छ नि, अब कहिले अब अस्ति अब भनौँ न 2-3 वर्ष पहिला अब त्यत्रो काठमाडौँमा के अरे अत्तरियाको त्यो चोकमा त्यत्रो आगलागी भयो होइन, आगलागी भयो, अब चोरी हुन्छ कहिले, व्यापारीहरूको संस्था हो, उहाँहरूले पनि केही आशा गर्नुभएको हुन्छ व्यापारीहरूले, केही राहत अलिकति हल्का पनि उपस्थित उद्योग वाणिज्य सङ्घको आर्थिक हिसाबले वा हरेक अन्य हिसाबले त प्रक्रियाका लागि अन्य हिसाबले पहल गर्ने त्यो हाम्रो कर्तव्य हुन्छ, त्यो गरेकै हुन्छौँ। तर आर्थिक हिसाबमा पनि हिसाबले कहिले अब कोही बिरामी भयो, के अरे व्यापार व्यवसाय गर्ने मान्छे उसको आर्थिक अवस्था कमजोर छ, त्यो हिसाबले पनि उहाँहरूलाई चाहिँ केही कुराहरू सहयोग होस्, सामान्य भए पनि धेरै अब नसक्यो भने के अरे तपाईँको समस्या कति छ, त्यसको चाहिँ अब क्षति कति छ, त्यसको विवरण पहिचान गरेर उद्योग वाणिज्य सङ्घले चाहिँ उद्योग वाणिज्य सङ्घले पनि यसलाई सहयोग गर्यो है भन्ने किसिमको त्यो पनि हाम्रो संस्था हो। त्यो एउटा उद्योग वाणिज्य सङ्घलाई चाहिँ सबै चाहिँ यो चाहिँ सबैको संस्था हो, हाम्रो व्यापारीहरूको संस्था हो भने एउटा त्यो राहत एउटा अनुभूति होस्, एउटा चाहिँ त्यो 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 भन्ने त्यो हो, त्यो गराउनका निमित्त पनि मैले यो मेन कुरा त्यो गर्ने प्रयास गरेको छु। हेरौँ कतिसम्म हुन्छ, सबैले सहयोग गर्नुहुन्छ भन्ने मलाई चाहिँ अब आशा छ।
जस्तो अब भनौँ न त्यो अत्तरिया पनि अत्तरिया महोत्सव लाग्दै आएको छ र अब प्रदेशको स्थायी राजधानी पनि अत्तरियाभन्दा के माथि तोकिएको छ। त्यसलाई चाहिँ तपाईँहरूले जुन राजधानी तोकिएको छ त्यसलाई चाहिँ अत्तरिया उद्योग वाणिज्य सङ्घले कुन रूपमा लिएको छ?
एकदम सकारात्मक रूपमा हामीलाई चाहिँ एउटा ठुलो खुसीको हर्षको कुरा, हामीले चाहिँ अब यो पहिलो मिटिङबाट हामीले चाहिँ शपथ ग्रहण गऱ्यौँ। शपथ ग्रहण गरिसकेपछि हामीले पहिलो मिटिङबाट नै हामीले प्रदेश सरकारलाई चाहिँ विशेष धन्यवाद दिएका छौँ, होइन, स्वागत गरेका छौँ त्यो निर्णयको। हामीलाई चाहिँ अब यो चाहिँ अत्तरियामा जुन एउटा उचित निर्णय गरेको छ प्रदेश सरकारले भनेर चाहिँ यसलाई हामीले स्वागत गरेका छौँ। यो चाहिँ अब हामीलाई एउटा खुसीको कुरा हो अत्तरियावासी र समग्र सुदूरपश्चिमवासीलाई। अब केही कुराहरूमा चाहिँ अब वाद विवाद हुन्छ होइन, कसैले अब सबैको अब कसैले काहीँ भन्ला, कसैले काहीँ भन्ला, राजधानीको लागि आफ्नो ठाउँमा चाहिँ गर्ने पहल होला भएको पनि अब विगतमा, तर चाहिँ जुन निर्णय भएको छ त्यो उपयुक्त निर्णय हो। त्यसलाई चाहिँ अब हामी सम्पूर्ण अत्तरियावासी, गोदावरी नगरपालिकावासी, सम्पूर्ण व्यापारिक व्यवसायको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ।
जस्तो अब यो हाम्रो प्रदेशमा अहिलेसम्म एउटा पनि औद्योगिक क्षेत्र छैन। केही समय डोडेझारी, त्योभन्दा अगाडि स्याउलेको हाटखोली र त्यो आसपासको क्षेत्रलाई एउटा औद्योगिक क्षेत्रको रूपमा विकास गर्ने पनि भनिएको थियो। त्यसतर्फ चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, त्यसतर्फ ध्यान छ कि छैन?
नै त्यो हो, त्यो मैले छुट्याएँ त्यो। अब त्यो मेरो घोषणाको पत्रमा पनि छ उल्लेख छ, जस्तै यो स्याउले छ नि त, यो लालपुर हराइ यहाँ औद्योगिक कोरिडोर क्षेत्रमा चाहिँ औद्योगिक कोरिडोर बनाउने भनेर चाहिँ त्यो पहिला पनि सरकारले त्यो गरेको, तर त्यो निर्माण चाहिँ अगाडि बढ्न सकेको छैन। त्यसका लागि पनि आवश्यक चाहिँ औद्योगिक क्षेत्र निर्माणका लागि आवश्यक चाहिँ पहल गर्ने सम्बन्धित निकायसँग अब धनगढी अब उद्योग वाणिज्य सङ्घ, कैलाली उद्योग वाणिज्य सङ्घ प्रदेश नम्बर 7 का अध्यक्ष पनि हुनुहुन्छ, उद्योग वाणिज्य महासङ्घको अध्यक्षमा हुनुहुन्छ शङ्कर बोगटी वरिष्ठ, उहाँको सहयोगमा चाहिँ उहाँहरूसँग चाहिँ अब छलफल चलाएर एक किसिमले त्यो प्रक्रिया पनि अगाडि बढाउँछौँ। जुन गेटा विमानस्थल छ यसको स्तरोन्नतिको कुरा पनि अब यसको लागि पनि अब बेला बेला पहल भएकै हो। यसको लागि पनि अब
जस्तो त्यो अब औद्योगिक क्षेत्र बनाउनका लागि चाहिँ यहाँहरूको सङ्घको तर्फबाट चाहिँ के प्रयास हुन्छ?
हामीले गर्ने भनेको हाम्रो प्रयास त्यही हो, कहाँ हो त्यो चाहिँ जानुपर्ने ठाउँ कहाँ हो होइन, त्यो चाहिँ त्यो निकाय कहाँ हो, त्यहाँ गएर चाहिँ र यहाँ चाहिँ यो औद्योगिक क्षेत्र चाहिँ अहिलेसम्म भएको छैन। प्रदेशको एउटा राजधानी पनि अब घोषणा भइसकेको अवस्था छ, त्यसमा चाहिँ त्यहाँ चाहिँ औद्योगिक क्षेत्रहरू पनि बनाउनका निमित्त केही लगानीकर्ताहरू पनि हुनुहुन्छ होला, त्यो त्यो नभएर पनि हुन्छ। त्यसले गर्दाखेरि त्यसका निमित्त पनि अब आवश्यक पल कहाँ हो त जानुपर्ने, कहाँ गएर हुन्छ त्यो काम, कहाँ गएर चाहिँ अब त्यो सुनवाई हुन्छ र काम सुरु छिटो चाहिँ अब सुरु हुन्छ, त्यही हिसाबले चाहिँ त्यो पहल गर्ने, सम्बन्धित निकाय छलफल गर्ने त्यही हो।
जस्तो अब तपाईँहरूले वर्षेनी महोत्सव पनि आयोजना गर्दै आउनुभएको छ,
हजुर,
त्यो महोत्सवलाई चाहिँ अगाडि विगतका भन्दा फरक रूपमा लैजाने त्यस्तो केही छ, सोच्नु भएको छ?
त्यो अब छलफल अब गर्छौँ भोलि हाम्रो मासिक मिटिङ पनि छ, भोलि साथीहरूसँग छलफल गर्छौँ सकेसम्म। अब अहिले चाहिँ नि त्यो अब यो चौथो संस्करणको रूपमा चाहिँ लाग्ने महोत्सव हो। अब हाम्रो चाहिँ पटक पटकको डेट चाहिँ अब विविध कारणले गर्दाखेरि पहिलो साल चाहिँ एक वर्ष एउटा चाहिँ डेटमा भयो, यो वर्ष चाहिँ फेरि बिचमा चाहिँ अब एउटा पुस 27देखि माघ 9सम्म भयो, गत साल चाहिँ फेरि अब यो फागुनका महिनामा आएर भयो। विविध कारणले गर्दाखेरि यो डेट सेड्युल चाहिँ एउटै नै नभइराखेको अवस्था। यसपालिदेखि चाहिँ एउटा चाहिँ रेगुलर क्यालेन्डर उद्योग वाणिज्य बनाएर जस्तै धनगढी कैलाली उद्योग वाणिज्य गरेको छ नि त, मिस्टेकमा मङ्सिर 22देखि पुस 2 गतेसम्म भनेपछि त्यो एउटा त्यो किसिमको म्यासेज गएपछि सबै राम्रो पनि हुन्छ। यो अत्तरियामा चाहिँ त्यो डेटमा चाहिँ महोत्सव लाग्छ भन्ने त्यो किसिमको छाप पर्छ। त्यसले गर्दाखेरि पनि त्यसलाई चाहिँ अब निरन्तरता दिने चाहिँ प्लान रहेको छ। त्यो भोलि मिटिङमा सरसल्लाह गर्छौँ र अब डेट पनि सायद छलफल गरेर घोषणा गर्छौँ हामी।
कुन समय हुन्छ त्यो?
अब हाम्रो अब मलाई लाग्छ अब यो उपयुक्त भनेको पुसतिर जुन दोस्रो महोत्सव लगाएको थियौँ हामीले, त्यो समय चाहिँ एकदम उपयुक्त जस्तो लागेको थियो। माघी यहाँ पुसको लास्टतिर पुस 27, 28 गतितिर जस्तै गोदावरीमा मेला पनि लागेको हुन्छ, त्यहाँबाट आउने त्यहाँ दर्शनार्थीहरू पनि हुनुहुन्छ, उहाँहरू फर्किँदाखेरि आउने मेला भिजिट गर्ने त्यो टाइपको हुन्छ। त्यसले गर्दाखेरि अलिकति मान्छेहरूको अब अलिकति प्रेसर पनि हुन्छ, बढ्छ। त्यसले गर्दा त्यही समय उपयुक्त छ जस्तो लाग्छ। त्यही पनि सबै साथीहरूसँग छलफल गरेर राय सल्लाह लिएर निर्णय गर्छौँ।
जस्तो अत्तरिया भयो, त्यो आसपासका क्षेत्रमा पनि अन्य उद्योग वाणिज्य सङ्घ छन्, कैलालीमा कैलाली उद्योग वाणिज्य सङ्घ पनि छ। त्यो नेतृत्वसँग समन्वय र सहकार्य चाहिँ यहाँहरूले कसरी गरिराख्नु भएको छ, खास गरी यो प्रदेशको विकासका लागि र अत्तरिया आसपासका ती तपाईँले भनेका जस्ता धेरै जुन चुनावका तपाईँले उठाउनुभएका मुद्दाहरू थिए तिनीहरूको सम्बोधनका लागि?
नै एकदम हाम्रो त अब कैलाली उद्योग वाणिज्य सङ्घ भनेको एउटा अभिभावक संस्था हो। हामीलाई अत्तरिया उद्योग वाणिज्य सङ्घलाई यो स्थानसम्म ल्याउने पुर्याउने भनेको सहयोग गर्न सहयोग गरेको कैलाली उद्योग वाणिज्य सङ्घ महत्त्वपूर्ण छ। त्यसमा पनि व्यक्तिगत हिसाबमा संस्थागत सँग व्यक्तिगतमा चाहिँ शङ्कर बोगटी दाईको चाहिँ वरिष्ठ उद्योगपति हुनुहुन्छ, उहाँले चाहिँ अब सहयोग सम्पूर्ण व्यक्तिगत हिसाबमा संस्थागत हिसाबमा सहयोग गरेर चाहिँ संस्था भएको छ। हरेक काम गर्दाखेरि हरेक कुरा गर्दाखेरि चाहिँ उहाँहरूसँग सहयोग सरसल्लाह हुन्छ र आसपासका जुन उद्योग वाणिज्य सङ्घका साथीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ अलिकति अब समन्वय नभइराखेको अवस्था। अब चाहिँ यो कुराहरूलाई पनि जोड्छु म, सहयोग गर्छु, के अरे सहकार्य गर्ने चाहिँ एउटा कुरा गर्छु, सरसल्लाह गर्छु, के छ योजना, एउटा केही कुराहरू साझा एजेन्डा लिएर होइन, सम्पूर्ण चाहिँ एउटा प्रदेशको कुरा छ, यसका विकासको निमित्त त्यो कुराहरू अब हाम्रो तर्फबाट होला कि जस्तै लम्की सुखड त्यतातिर उद्योग वाणिज्य सङ्घहरू छन्, टिकापुर छ, उहाँहरूसँगको पनि अब एउटा एजेन्डा उहाँहरूको पनि के छ, हाम्रो पनि के छ, त्यसलाई चाहिँ मिलाएर एउटा चाहिँ समग्र प्रदेशका लागि अब आवश्यक उपयुक्त अब मतलब देखिने टाइपको त्यो टाइपको पनि अब केही योजनाहरू छन् भने चाहिँ हामी चाहिँ सरसल्लाह गरेर उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गरेर अगाडि बढ्ने प्रयास गर्छौँ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँको, जसरी अब नयाँ नेतृत्व सम्हाल्ने मौका पाउनुभएको छ, चुनाव पनि आयो र बाँकी रहेका अन्य समूहबाट आबद्ध जति पनि हुनुहुन्थ्यो उहाँहरू सबै पराजित हुनुभयो र तपाईँको समूह नै पुरै जित्यो। अब यो दुईटा समूहलाई मिलाएर लैजानु पर्ने पनि चुनौती होला नि।
मैले यही तातो बहसमै के भनेको थिएँ भने यो चुनाव, अब चुनाव जति 12 गते नतिजा आयो, 12 गते नतिजा आउने बित्तिकै सकियो, सकेसम्म सहमति भएन होइन, चुनावमा गयौँ हामी। यो पनि अब एउटा प्रजातन्त्रमा एउटा चाहिँ राम्रो अभ्यास हो होइन। यसबाट चाहिँ अब व्यापारिक व्यवसायहरूले जुन विश्वास दिएर, जुन मत दिएर हामीलाई हाम्रो प्यानललाई विजय गराउनु भयो। मैले त्यतिखेर पनि के भनेको थिएँ भने चुनाव हुनुभन्दा पूर्व म अब विगत लामो समयदेखि अब आबद्ध छु व्यापारी व्यवसाय यो संस्थामा होइन। अब मलाई विश्वास गराउनु होला, मेरो प्यानललाई विश्वास गर्नु होला, म जितौँला। म जितेपछि पनि ठिकै छ, उहाँलाई पनि म जुन टिकाराम दाई हुनुहुन्थ्यो उहाँलाई पनि उहाँको के अरे सहयोग साथसँगै लिएर जान्छु। यदि मैले हारौँला, हारेँ भने पनि त्यो संस्था भनेको भोलि टिकाराम दाईले जस्तै जित्नु भएको भए टिकाराम आचार्यजीको होइन नि त त्यो। अहिले अब ललित रोकायाजीले अब संस्थालाई यहाँसम्म पुर्याउनु भयो, एउटा चाहिँ एउटा सामान्य एउटा प्लास्टिकको झोलामा लिएको बुझेको संस्थालाई उद्योग वाणिज्य सङ्घको एउटा छुट्टै पहिचान बनाउनु एउटा जुन ललित रोकायाको अहम भूमिका रह्यो। ललित रोकायाको कारणले गर्दाखेरि यो संस्था भएको र हामी अहिले यहाँसम्म पुग्यौँ। भनेपछि अब अहिले ललित रोकायाजीले नेतृत्व छोड्दै गर्दाखेरि, नेतृत्व हस्तान्तरण गर्दै गर्दाखेरि त्यो संस्था त उहाँले लिएर जानु भएन, त्यो क्रेडिट त सबै हामीलाई त्यो सम्पत्ति त्यो नेतृत्व गरे मात्रै त उहाँले नेतृत्व गर्नु संस्था त हाम्रो, मेरो चाहिँ त्यो किसिमको मैले धारणा राखेको थिएँ। मैले हारेर उहाँले जित्नुभयो भने पनि त्यो संस्थाका लागि म सदैव के गर्नुपर्छ, मेरो तर्फबाट हुन सक्ने सहयोग म गर्छु भनेर मैले प्रतिबद्धता पनि तयार गरेको थिएँ। अब त्यो चाहिँ अब व्यापारीहरूले मलाई मत दिनुभयो, मेरो सम्पूर्ण प्यानललाई मत दिनुभयो। यस क्षेत्रका सम्पूर्ण व्यापारी व्यवसायी उद्योगपतिज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र अत्तरिया उद्योग वाणिज्य संघको संस्थापक अध्यक्ष, संस्थापक समितिहरू सहित सम्पूर्ण यहाँ चाहिँ अत्तरिया उद्योग वाणिज्य सङ्घसँग आबद्ध व्यापारी व्यवसायीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यसले गर्दा भोलि विजयादशमी तथा शुभ दीपावलीको, अब आउँदै गरेको शुभ दीपावली तथा छठ पर्वको पनि यही दिनेश एफएम मार्फत सम्पूर्ण दिनेश एफएम परिवारलाई, सीताराम हजुरलाई पनि र सम्पूर्ण व्यापारी व्यवसायीहरूलाई सम्पूर्ण यसलाई दिन चाहन्छु।
जस्तो अब हामीले हजुर,
र चाहिँ अब मलाई अब यहाँहरूले जुन विश्वासका साथ यहाँ पठाउनु भएको छ, एउटा नेतृत्व गर्ने मौका दिनुभएको छ, यहाँहरूको विश्वासलाई चाहिँ म अब मैले भने अब कुनै पनि हालतमा मैले चाहिँ अब जसरी विश्वास गर्नुभएको छ, मेरो घोषणापत्रमा लेखेको कुराहरू, मैले बोलेका कुराहरू, मैले प्रतिबद्धता जनाएका कुराहरू सम्पूर्ण चाहिँ मैले पालना गर्नेछु भन्ने यहाँहरू समक्ष यही दिनेश एफएम मार्फत म राख्न चाहन्छु। र यहाँहरूको चाहिँ आशा, जुन आशा लिनुभएको छ मेरो नेतृत्वको प्यानलबाट, यहाँको आशाहरूलाई चाहिँ सम्पूर्णलाई निराश परिणत हुन दिने छैन भन्ने चाहिँ भन्न चाहन्छु र पुनः शुभकामना दिन चाहन्छु सम्पूर्ण दिनेश एफएम परिवारलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद अशोकजी।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अत्तरिया उद्योग वाणिज्य संघका अध्यक्ष असोक देवकोटा र उहाँको नयाँ नेतृत्व दसैँ र यो दसैँभन्दा अगाडि नयाँ नेतृत्व आएको थियो र त्यो बेला हामी बिचमा हामीले उहाँसँग कुराकानी गर्ने मौका जुरेको थिएन र आज हामीलाई त्यो मौका मिलेको छ र उहाँले विभिन्न प्रतिबद्धता र बाचाहरू गरेर गइसक्नु भएको छ। आशा गरौँ उहाँले बोलेका ती कुराहरू पुरा हुन् र भएनन् भने पनि हामी फेरि निरन्तर खबरदारी गर्नेछौँ। आजको तातो बहस यहीँ नै टुङ्ग्याउँछौँ। नमस्कार, शुभ प्रभात।